मिडियाकर्मीले भने सत्य तथ्य र न्युट्रलमा बसेर गर्नुपर्छ। के उफ्रेको त्यो बाख्राको पाठो उफ्रे जस्तो? ए रवि पक्रेर के गर्यो? रवि पक्रेर पक्री राम्रो कामको लागि पक्रेको हो रवि, सोधपुछको लागि। रवि कुनै पनि आन्दोलन गरेर, कुनै अपराध गरेर, कुनै लुटेर, कुनै भ्रष्टाचार गरेर रवि या बालेनजीलाई बनाउँछौँ। त्यसपछि हेर्नुहोस् एक एकलाई नाकको डाँडी होइन ढाड भाँच्छौँ अब हामी। अब रविजी प्रधानमन्त्री रवि लामिछाने भनेर दाम आउँछ। अब उहाँहरू डराउनु भयो, काम्नु भयो, अब नेपाली जनता उर्ले, अब हामीलाई छोड्दैनन् भनेर निषेधाज्ञा लगाउनु। जुन चिज गरेकै छैन त्यो चिजलाई छानबिनको लागि मात्रै लगेको र सोधपुछको लागि लगेको, दोषी भएर लगेको होइन। त्यसैले गर्दा नि छिटैभन्दा छिटै एक हप्ताको बिचमा उहाँ छुटेर आउनुहुन्छ। आज निषेधाज्ञा सरकारले किन जारी गर्यो? हामीहरूको आन्दोलनलाई रोक्नलाई निषेधाज्ञा गर्यो। हामीले त शान्तिपूर्ण आन्दोलन गरेको थियो, तर त्यहाँ आफ्ना पार्टीका झोलेहरू लगेर विबन्डल मचाउन लगाएर भौतिक संरचनाहरू जलाउन लगाएर रासोपालाई गल्ती गर्न देखाएको हो। यो सब यिनीहरूको नाटक हो। यो नाटकलाई हामी पर्दाफास। डाकु त भागिरहेछ त, त्यो मान्छेलाई लिएर त्यो मान्छेलाई किन संरक्षण?
त्यो त रविले पनि पक्राउ गर्न सकेनन् नि जीवी राईलाई त। रवि गृहमन्त्री हुँदा चाहिँ किन नपक्रेका भन्ने कुरा छ अहिले।
रवि लुकाउन अरू लुकेका छन्। नेपाली जनतालाई भुटानी शरणार्थी भनेर बेच्नेलाई किन छानबिन गरेर कारवाही गरिँदैन? व्हाइट बडी खानेलाई किन कारवाही गरिँदैन? ललिता निवास कपलक्का खानेलाई किन गरिँदैन? अब डाँडी भाँच्ने भयो नाकको भनेर यिनीहरू डरले गर्दा रातारात गएर अस्ति सरकार कसरी चेन्ज भयो? डरले हो सर। त्यसैले गर्दा नि रविलाई छुनी सुतिरहे रवि बाघ थियो, अब शेर भएर निस्किन्छ, हेर्दै जानु। सुतिरहेको शेर हो रवि लामिछाने। र रवि लामिछाने जस्तो हामी 3 करोड जनता छौँ साथमा, हामी युवाहरू युवतीहरू सब साथमा छौँ। नराम्रो काम गर्यो भने आमा होस् या बाउ होस्, आफ्नै बाउ आमा त सकिँदैन, यी नेताहरूलाई छोड्छौँ? छोड्दैनौँ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा नाम जोडिसकेपछि, प्रधानमन्त्रीको ठाडो निर्देशनमा पक्राउ परिसकेपछि रासोपा समर्थकहरू देशभरि नै आन्दोलनमा उत्रिरहेका छन्। विशेष गरी आज पोखरामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको भन्ने कुरा पनि छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। के रवि लामिछाने साँच्चीकै दोषी हुन् त, अब उन्मुक्ति पाउलान् भन्ने चर्चा परिचर्चा पनि छ। कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
रवि लामिछाने जुन प्रधानमन्त्रीको ठाडो निर्देशनमा आफ्नै पार्टी कार्यालयबाट पोखराबाट आएको सिआइबीको टोलीले झ्याप्पै जसरी चिलले चल्ला टिपे जस्तो थुतेर लग्यो।
हजुर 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 हजुर
अहिले रासोपा समर्थकहरू सबै पोखरा केन्द्रित आन्दोलनमा छन्।
हजुर।
तपाईँ त रविको भाउजू पनि हो क्यारे नातामा, पोखरा जानु भएन?
मेरो देवरलाई यहीँबाट आशीर्वाद छ। थुनिएको होइन, सोधपुछको लागि लगेको हो। छिटोभन्दा छिटो आउनुहुन्छ, उहाँलाई यहीँबाट आशीर्वाद छ, उहाँ छिटै आउनुहुन्छ।
त्यति सजिलै छुट्लान् र रवि पक्राउ, यहाँ सुन्नुहोस् न, पक्राउ पर्दै गर्दा, पक्राउ पुर्जीमा हस्ताक्षर गर्दै गर्दा जुन हातले साइन गरे छुटेर आयो भने यही हातले साइन गरेर भ्रष्टाचारीहरू थुन्छु भन्ने कुरा पनि छ।
के गल्ती गरेको छ र नछुट्न? हजुर हजुर हजुर
फेरि अर्कोतर्फ उहाँले मलाई म बाँचेर आएँ भने हुन त मलाई छोड्दैन होला भन्ने तर्क गर्दै गर्दा त्यति सजिलै छुट्लान्, ओली सरकारले छुटाउला?
हजुर हजुर हजुर। नछुट्ने भन्ने कुरै छैन। जुन चिज गरेकै छैन त्यो चिजलाई छानबिनको लागि मात्रै लगेको र सोधपुछको लागि लगेको, दोषी भएर लगेको होइन। त्यसैले गर्दा नि छिटैभन्दा छिटै एक हप्ताको बिचमा उहाँ छुटेर आउनुहुन्छ। र जसरी नि एमालेको सरकार हुँदा पहिला गृहमन्त्री खानु भएको थियो नि, अब यो पालि फेरि एमालेकै सरकार हुँदा उहाँलाई थुनेको छ, अब प्रधानमन्त्री बनेर देख्नुहुन्छ, हेर्दै जानुहोस्। अब रविजी प्रधानमन्त्री रवि लामिछाने भनेर दाम आउँछ। अब
छुटेनन् भने चाहिँ के होला देशमा? अब क्रान्ति होला, आन्दोलन होला, रिभोल्युसन हुन्छ अब।
क्रान्ति अवश्य हुन्छ, युवा जागिसकेको छौँ। अब हिजो उसमा देख्नुभयो होला, पोखरामा देख्नुभयो होला, यहीँ माइतीघर मण्डलामा देख्नुभयो होला। आज निषेधाज्ञा सरकारले किन जारी गर्यो? हामीहरूको आन्दोलनलाई रोक्नलाई निषेधाज्ञा गर्यो। हामीले त शान्तिपूर्ण आन्दोलन गरेको थियो, तर त्यहाँ आफ्ना पार्टीका झोलेहरू लगेर विबन्डल मचाउन लगाएर भौतिक संरचनाहरू जलाउन लगाएर रासोपालाई गल्ती गर्न देखाएको हो। यो सब यिनीहरूको नाटक हो। यो नाटकलाई हामी पर्दाफास गर्छौँ।
जस्तो अब हामी रवि गलत छन्, उनले ठगे भन्ने एउटा उसमा त छैनौँ।
हजुर
एउटा आरोप लागिसकेपछि अनुसन्धानको पाटो होला, यसरी आन्दोलन गरेर त अनुसन्धानको पाटोलाई नि कमजोर पार्ने भएन र भनेको।
हजुर,
पुरानै पार्टीको नजिर भयो नि त, कुनै नेता पक्राउ गर्दा सडकमा झरिहाल्ने, टायर बालिहाल्ने।
एकदम नै गलत हुँदैछ सर। आफ्नो मान्छेलाई कसैले लगेर जेलमा हाल्छ या आफ्नो मान्छे कुनै दुःखमा परेको छ भने सहानुभूतिको लागि गरेको शान्तिपूर्ण आन्दोलन हो। कुनै पनि त्यहाँ डाङडुङ गरेको छैन, कसैलाई मार्न गएको छैन, कसैलाई हानेको छैन, कसैलाई कुटेको छैन। शान्तिपूर्ण रूपमा आफ्नो प्रमुखलाई सान्त्वना दिनको लागि बेला मात्रै भएको, त्यसलाई पनि अहिले निषेधाज्ञा गरेर पुरुषार्थ गर्नुभयो उहाँहरूले। उहाँहरू डराउनु भयो, काम्नुभयो, अब नेपाली जनता उर्ले, अब हामीलाई छोड्दैनन् भनेर निषेधाज्ञा लगाउनु भयो उहाँहरूले।
तर पुराना पार्टीहरूको एउटा आलोचना छ, हाम्रा पनि त पहिला गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका थिए, एमालेका टोपबहादुर रायमाझी सचिव अझै हिरासतमा जेलमै छन् भनेपछि आन्दोलन गरिहाल्नु पर्थ्यो भन्ने कुरा छ नि त।
हजुर हजुर, गल्ती गरेको थियो र समात्यो नि, रविले गल्ती गरेको छ, गल्ती गरेर बन्न ब्रह्मलुट गरेर खानु भएको थियो र उहाँहरू समाउनु भयो।
अनुसन्धानको पाटो छ।
गल्ती नै नगरेको मान्छेलाई लगेर समाएपछि जसलाई पनि रिस उठ्छ। मेरो बाउले कुनै गल्ती गरेको छैन भने मेरो बाउलाई कसैले समात्यो भने म कथाले समाउनु जान्न, त्यही कुरा हो। हाम्रो रवि हाम्रो सभापति हो, उहाँ अध्यक्ष हो, उहाँ रासोपाको अध्यक्षको कारणले उहाँलाई सहानुभूति दिनको लागि हामी उपस्थित भएको
65 करोडमा त रविको नाम जोडिएको छ, गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक रवि लामिछाने।
छ भनेदेखि प्रमुखलाई किन नसमातेको, मेन हिरोलाई समातेर लिएर आऊ न, डाकु त भागिरहेछ त, त्यो मान्छेलाई लिएर आऊ, त्यो मान्छेलाई किन संरक्षण?
त्यो त रविले पनि पक्राउ गर्न सकेनन् नि जीवी राईलाई त। रवि गृहमन्त्री हुँदा चाहिँ किन नपक्रेका भन्ने कुरा छ अहिले।
रवि लुकाउन अरू लुकाएका छन्, लुकाउन अरूले लुकाइरहेछन्, कसरी समाउने त? समाएर लिएर आऊ, छानबिन गर, त्यसपछि रवि दोषी पाइयो भने मात्रै समाउ। मलाई अचम्म लाग्यो सर, तपाईँहरू मिडियाकर्मी पार्टीगत बस्नुहुन्छ, मिडियाकर्मीको काम के हो? पार्टीगतको भिडियो खिच्दै सम्प्रेषण गर्ने हो समाचार। मिडियाकर्मीले भने सत्य तथ्य र न्युट्रलमा बसेर गर्नुपर्छ। के उफ्रेको त्यो बाख्राको पाठो उफ्रिया जस्तो, ए रवि पक्रेर के गर्यो, रवि पक्रेर पक्री राम्रो कामको लागि पक्रेको हो रवि, सोधपुछको लागि। रवि कुनै पनि आन्दोलन गरेर, कुनै अपराध गरेर, कुनै लुटेर, कुनै भ्रष्टाचार गरेर 2 वर्षमा उसले भ्रष्टाचार गरेको कुनै दाग लगाउन सक्नु भएको छ?
तर त्यो गोर्खा मिडिया नेटवर्कमा जीवी, रवि र छविको संयुक्त रूपमा खाता रहेछ भन्ने कुरा छ नि त। त्यहाँ 65 करोड त प्रत्यक्ष रूपमा आएको छ।
खाता किन खाता त्यहाँ जागिर खाएपछि खाता हुँदैन। मेरो अफिसमा आउनु नि, मेरो खाता कतिवटा छ, कतिवटा छ खाता त म हरेक मेरो बुढाको पनि छ, मेरो छोराको पनि छ, मेरो छोरीको छ, मेरो छ, खाता हजारौँको छ। खाता हुँदैमा खाएको भन्ने प्रमाणित भएको छ?
जस्तो संयुक्त रूपमा खाता भइसकेपछि अनुसन्धानको पाटो त रवितिर पनि तेर्सियो हो।
अनुसन्धान गर्न पाइन्छ, मैले त्यही भन्दैछु, अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, तर आजै आएर दोषी र यो फटा हो, यो के अरे लुटेरा हो भन्न चाहिँ तपाईँहरूले भन्न पाउनुहुन्न र लगेर तपाईँले सोधपुछ गर्न पाउनुहुन्छ, दोषी भन्न पाउनुहुन्न।
65 करोड आयो, रविको नाममा पनि आयो।
किनभने उहाँलाई आजभन्दा 6 गते, अस्ति असोज 6 गते नै पक्रिनलाई पक्राउ पुर्जी भएको थियो, त्यो बेलासम्म लाटोको पापा हेरेर के को हेरेर बस्नु भएको छ?
जस्तो रासोपाका कार्यकर्ता समर्थक नेताहरूले खुल्ला छाती किन बनाउन नसकेका? रवि लामिछानेलाई अनुसन्धान गरिन्छ भने तिमीहरूको उपसभापति धनराज गुरुङ काङ्ग्रेसको उपसभापतिलाई किन पक्राउ गर्दैन भनेर त्यो विरुद्ध आन्दोलन गर्नुपर्ने होइन?
आन्दोलनको मेन ऊ नै त्यही हो, उनीहरूलाई किन छानबिन गरिँदैन? नेपाली जनतालाई भुटानी शरणार्थी भनेर बेच्नेलाई किन छानबिन गरेर कारवाही गरिँदैन? व्हाइट बडी खानेलाई किन कारवाही गरिँदैन? ललिता निवास कपलक्का खानेलाई किन गरिँदैन? रविलाई एउटा सहकारी रविले मात्रै ठग्या छ, त्यो पनि प्रमाणित भएको छैन। रवि मात्रै सर्वेसर्वा हो, देशको ढुकुटी उसले डुबाएको छ हो। कसैको रकम खान पाइँदैन, अपचलन गर्न पाइँदैन। यदि पाइयो, पुष्टि भयो भने रविजीले तिर्नुहुन्छ, गर्नुहुन्छ। तर आएर रविजी नै किन आँखाको तारा भयो र रविजीलाई मात्र किनभनेदेखि नि यो सरकार डरायो, हल्लियो, रविले सबै प्रमाण गृहमन्त्री हुँदा बटुले एक कट्ठा पारिसक्यो, अब हाम्रो अस्तित्व छैन, अब हामीलाई सिद्ध्याइदिन्छ भनेर रविलाई लहर समातेको।
होइन, एक किसिम त तपाईँको कुरा पनि सहमत योग्य छ। जसरी रवि लामिछाने अब गोर्खा मिडिया नेटवर्कमा त तपाईँको अरबौँमाथि अपचलन भएको देखिन्छ, रविको नाम जोडेर अहिले 65 करोडको आरोप लागि छ, तर देशभरिमा 77 अर्बभन्दा माथि सहकारीबाट यो ठगी भएको छ, अन्य चाहिँ किन छानबिन नभएको भन्ने तपाईँको तर्क।
हजुर हजुर, ठगिएको छ। हजुर हो, मेरो त मैले त्यही अघि नै त्यही भने नि, रविले सबै प्रमाणहरू, यिनीहरू भ्रष्टाचारी घुसखोरीहरूको सबैको प्रमाणहरू एक कट्ठा बनाइसक्यो। यिनीहरूलाई रविले चुनावको बेलामै भनेको थियो, पहिला चुनावको बेलामा एक एक यो भ्रष्टाचारीहरूलाई टुँडी खेलमा लिएर आएर नाक भाँच्छु भनेको थियो। यो अब रविले प्रमाण जुटायो, अब नाक भाँच्छ हाम्रो भन्दा अब नाक अनि यिनीहरूको ढाड भाँच्नुपर्छ रविजी। त्यसमा ढाड भाँच्न सम्पूर्ण युवा युवती लाग्नेछन् तपाईँकोमा। अब तपाईँ प्रधानमन्त्री बनाउँछौँ हामी युवाले, अब देश चलाउने युवाको पालो।
जस्तो अब तपाईँले भन्दै गर्दा रविलाई फसाउन खोजियो, राजनीतिक घेराबन्दीमा पारियो, राजनीतिक इगो हो यो भन्ने धेरै समर्थकको एउटा लोजिक पनि छ।
हजुर हजुर हजुर
त्यसो भन्दै गर्दा रवि पनि गृहमन्त्री भएको बेला जसरी ती 25वटा फाइल गिरिबन्धु, टिकापुर, नक्कली भुटानी शरणार्थीका ती सबै फाइल खोलिएको भए त सबै थानिन्थ्यो नि त। आर्जु राणादेखि केपी ओलीसम्म त्यो नाम मुचिएका थिए, किन खुट्टा कमाए त्यतिखेर भन्ने छ नि त फेरि।
सर, हामी बाहिर बसेर जति एकदम गलत, यो यस्तै भ्रम सिर्जना गरेर रविलाई गिराउन खोजिएको मात्र, कुनै पनि खुट्टा कमाएको होइन। प्रमाण नबिना समाउनु किन समाउने? सम्पूर्ण प्रमाण एकजुट बनाइसकेपछि रविले अनि एक एकलाई समाउने भनेर सबै परिबन्ध मिलाउँदा रातारात सत्ता ढालेर रविलाई बाइकेट गराइयो। किनभने रविले सबको अब डाँडी भाँच्ने भयो नाकको भनेर यिनीहरू डरले गर्दा रातारात गएर अस्ति सरकार कसरी चेन्ज भयो, डरले हो सर। त्यसैले गर्दा नि रविलाई छुनी सुतिरहे रवि बाघ थियो, अब शेर भएर निस्किन्छ, हेर्दै जानुहोस्।
जस्तो अब रवि लामिछाने गृहमन्त्री हुँदा जुन एमाले माओवादीको गठबन्धन हुँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि यो सहकारी प्रकरणको कुरा काङ्ग्रेसले संसदमा बार बार उठाउँदै गर्दा रवि दोषी होइनन् भन्दै थिए।
हजुर हजुर,
तर अहिले गठबन्धन चेन्ज भएर केपी ओली प्रधानमन्त्री भइसकेपछि त ठाडो निर्देशनमा पक्राउ गरे नि होइन?
त्यही हो, आफ्नो मान्छे जोगाउनलाई आफ्नो भण्डाफोर हुन्छ, आफू पनि जेल जान्छु भनेर आफ्नो निकट जसले प्रधानमन्त्री खाइदिनुहोस्, मेरो स्वास्नी मलाई बचाइदिनुहोस् भनेर लम्पसार गर्ने मान्छेलाई जोगाउनलाई भनेर रविलाई हालिदिए हो, अरू केही पनि होइन।
जस्तो अब गोर्खा मिडिया नेटवर्कसँग जोडिएका जुन रवि लामिछानेसँग आरोप छ, जस्तो अब तपाईँको बुटवलको सुप्रिम होइन, अब अहिले पछिल्लो समय त मेन उनलाई सूर्यदर्शन सहकारी पोखराको उसमाबाट पक्रिरहेको छ।
हजुर हजुर
अब चितवनको सहारा, काठमाडौँको स्वर्ण लक्ष्मीदेखि नेपालगञ्ज, वीरगञ्जका अन्य दुईटा फाइनेन्ससम्म पनि नाम जोडिएको छ।
हजुर
लगभग 10,000 पीडित छन् भनिएको छ।
हजुर,
रवि पक्राउ परिसकेपछि ती पीडितहरूले न्याय पाउँछन्?
अब पक्राउ गरेरै न्याय पाउँछन् भन्ने उहाँहरूले लाग्या होला, पक्राउ गरेर न्याय पाइन्छ? हामी नेपाली जनताको पैसा खाने कसैलाई पनि अधिकार छैन। यसको लागि रविले गल्ती गरेको छ भने रविको पनि घर बेचेर भए पनि त्यो पीडित जनताको पैसा असुल गर्नुपर्छ। तर खाँदै नखाएको कुरालाई तै दोषी हो भनेको छ, खालि रविको मात्रै किन पछि लागेको? यो सरकारदेखि लिएर काङ्ग्रेसका नेतादेखि लिएर अधिकांश किन रविको पछि लागे? किनभने डर भयो यिनीहरूलाई, अब रविले हाम्रो भण्डाफोर गरिदिन्छ भन्ने डर भएर रविलाई थुनेपछि त विकल्प पहिलेबाट हाँगा काट्दैछ त पालुवा लाग्न पाउँदैन भन्ने उहाँहरूलाई डर भयो। अब यो चाहिँ झन् पालुवा मात्र होइन, झाँगिएर आउनेछ। अब
अनि देशभरि 49,000 लगभग सहकारी पीडित रहेछन्, तिनीहरूले न्याय नपाउने हो।
हजुर
अब तपाईँहरूको के छ भनाइ, न्याय पाउनु पर्छ कि पर्दैन?
न्याय त दिनुपर्छ, एकदम नै न्याय दिनुपर्छ, न्याय पाउनुपर्छ। कुनै पनि जनताको, नेपाली जनताको पैसा खाने अधिकार कसैलाई छैन, चाहे रवि होस् चाहे केपी होस्, जोसुकै होस्। नेपाली जनताको रगत पसिनाको कमाइ खानलाई कसैले गर्यो भने अब हामी नेपाली जनता जागिसकेका छौँ, हामी युवा पुस्ता जागिसकेका छौँ। हाम्रा दुई चारवटा झोलेहरूले हाम्रो आन्दोलनमा आएर बवन्डल मचाएर भौतिक संरचनाहरू जलाएर यो सबै रासोपाले गरे भनेर जुन खोट लगाएको छ नि, यो सबै गलत हो। रासोपालाई गिराउनलाई यो सबै लागेका छन्। त्यसैले हामी युवा सजग हुनु पर्यो। हामी 5000मा पायो भने भोट बेच्ने हाम्रो प्रविधिले गर्दा आज यस्तो स्थिति आयो। 33-34 वर्षसम्म लुटेर खाए, अब युवाले देश चलाउने बेला आयो। सकेसम्म 81मा भएन भने 84मा युवाको देश हुन्छ, युवामय देश हुन्छ। 2086-87मा हेर्नुहोस् नेपालले काँचुरी फेर्छ।
जस्तो अब पछिल्लो समय रवि लामिछाने पनि ओलीमाथि आक्रामक भइरहेका छन्। जसरी ठाडो निर्देशनमा पक्राउ पुर्जी आइसकेपछि उनले कसैको हातमा करोडको घडी, मेरो हातमा हत्कडी भन्ने आरोप पनि लगाए भन्दै गर्दा ओलीले घेराबन्दीमा पारेका हुन् रविलाई, जसरी बालेनलाई पनि पारिरहेका छन् पछिल्लो समय।
हजुर एकदम नै राम्रो काम गर्नेलाई त पारेन भने त आफ्नो अस्तित्व नै नरहने भयो, आफ्नो अस्तित्व रहेन भने आफू नरहने भयो। सबैलाई डर छ, किनभने यही मुला कुर्सी कस्तो रहेछ, यो कुर्सी, यो कुर्सीको मोह कस्तो मान्छेहरूलाई, मर्न आँटेर कतिवटा पिण्ड खाने बेला भइसक्यो, त्यही पनि कुर्सीको लोभ छ। लोभ होइन कि यिनीहरूलाई डर छ के हामीले लुटेर खाइसकेका छौँ, सम्पत्ति भरिसकेका छौँ, विदेशमा बैङ्कमा सबै भइसकेको छ, सबै खोतलेर सबै निजीकरण हुन्छ, सरकारीकरण हुन्छ भन्ने यिनीहरूलाई डर भएर डराएर जेल बस्नुपर्छ मर्ने बेला भनेर यिनीहरूले रविलाई लर थुनेको र बालेनलाई रविलाई छोएर जसले हेरेको छ नि, अब यिनीहरूको अस्तित्व रहँदैन।
जस्तो गणतन्त्रका फुलहरू भनिएका थिए बालेन रविहरू, अब रविलाई त लगभग तपाईँको सहकारी ठगीदेखि साङ्गठिक अपराधदेखि अझ त्यो पासपोर्टको मुद्दा पनि बिउताउने भन्दैछन् भनेपछि एउटा विकासको वासना छर्न लाग्दै गरेको रवि लामिछानेलाई त कोपिलामै निमट्ने भयो नि त।
हजुर हजुर हजुर,
अब
त्यही त यिनीहरूलाई डरै त्यही भयो त। यही कोपिलाले फुल फुलाएर हामीलाई सबैले सर्वनाश गर्छ, उसको बासनाले सबै हामी ढल्नुपर्छ भनेर डरले कोपिला नै निमट्न खोज्यो होला। तर हामी कोपिला निमट्न पक्कै पनि दिँदैनौँ, फुल फुलाएरै छोड्छौँ। यो युवाको एकदम नै आक्रोश होइन, एकदम नै 100% बिलिभको कुरा हो यो।
यदि रवि लामिछाने छुटेर आए उनलाई पनि यिनीहरूले फसाउन सक्छन् भन्ने एउटा अभिव्यक्ति दिएका थिए पक्राउ गर्दै गर्दा आफ्नै पार्टी कार्यालयमा।
हजुर हजुर हजुर।
त्यही यही हातले सिग्नेचर गरेर सबै भ्रष्टहरू थुन्छु भन्दै थिए, थुन्न सक्ला निस्केर आयो भने कराप झ्याप पार्छन् भ्रष्टहरू।
अब मैले भने नि सुतिरहेको शेर हो रवि लामिछाने र रवि लामिछाने जस्तो हामी 3 करोड जनता छौँ साथमा, हामी युवाहरू युवतीहरू सब साथमा छौँ। त्यसैले गर्दा अब हेरिरहनुहोस्, यिनीहरूलाई यसरी पछारिन्छ कि यिनीहरूको अस्तित्व केही रहने छैन।
यदि फसाइयो भने जसरी रासोपाले अहिले निलो क्रान्ति भनेर सुरुवात गर्दैछ, के यसले केही उथलपुथल ल्याउँछ, राजनीतिक परिवर्तन ल्याउँछ?
हजुर, निलो भन्नेको एउटा हाम्रो निलोको परिभाषा थाहा छ तपाईँलाई?
कस्तो होला यो निलो क्रान्ति? खुलाइदिनुहोस् अब।
यो शान्ति हो। हामी शान्ति रूपमा आन्दोलन गर्छौँ, शान्ति रूपमा देश विकास गर्छौँ, शान्ति रूपमा हरेक चिज सलह बनाउँदै जान्छौँ भन्ने कुरा यो सन्देश दिन खोजेको। अब रासोपाले एकदम स्मुथ तरिकाले देशलाई विकासतिर लान्छ।
शान्तिमय आन्दोलनले त्यति सजिलै सुन्लान् काङ्ग्रेस, एमाले, माओवादीहरूले?
सुनेनन् भने हामी युवा त्यत्तिकै एक थोपा रगत हुन्जेलसम्म त अर्का देशमा लड्न जाने हामी युवा युवती हामी त्यसै छोड्छौँ होला आफ्नो देशको लागि। आफ्नो देशको लागि त हामी ज्यान पनि दिन तयार छौँ नि त। हामी आफ्नो देशको लागि अर्का देशमा शान्ति छैन भनेर हामी जान्छौँ किन? शान्ति क्षेत्र नेपाल भनेर हामी शान्ति छैन भनेर वीर गोर्खालीको त्याग लिएर हिँडेको मान्छे हामी आफ्नो नेपालको लागि ज्यान पनि दिन तयार छौँ।
अहिले धेरै के भनिरहेछन् भने रासोपा समर्थकहरूले बङ्गलादेशबाट हामीले आमा खेद्यौँ, अब नेपालबाट यदि रवि लामिछानेलाई फसाइयो भने बा खेद्छौँ भन्छन् नि, सम्भव छ?
हजुर, 100% सम्म। असम्भव कुरा के छ यहाँ? रविलाई समाएर के अरे सोधपुछ गर्न लाग्यो भने बालाई खेद्न सकिँदैन भन्ने छ र? नराम्रो काम गर्यो भने आमा होस् या बाउ होस्, आफ्नै बाउ आमा त सकिँदैन, यी नेताहरूलाई छोड्छौँ? छोड्दैनौँ। गल्ती कसैले गर्न पाइँदैन, या बाउ होस् या आमा होस् या हजुरआमा होस्, गल्ती कसैले गर्नु पर्दैन। नेपाली जनतालाई जसले ठग्ने र दुःख दिने काम गर्यो त्यो मान्छे अवश्य दिन्छ, पतन हुन्छ।
छानबिन गर्न दिनुहोस् न त, गल्ती गरेका छैनन् भने किन अतालिनु परेको?
अतालिएकै होइन नि, एउटा गल्ती नगरेको मान्छे एकदम अतालिएको भए आफ्नै पार्टी कार्यालयबाट त्यत्रो सम्बोधन गरेर आफूले सलिन्डर किन गर्नुहुन्थ्यो र आफूले आत्मसमर्पण किन गर्नुहुन्थ्यो?
न्यायालयप्रति रासोपाको विश्वास नभएको हो।
आत्तिएको भए भागेर जीवी राई जस्तो जानुहुन्थ्यो। तपाईँले आत्तिएको भन्न मिल्छ? आत्तिएको होइन, एकदम म गलत छैन। नबिराउनु, नडराउनु, नबिराउनु, नबिराएपछि डर्केको, डरै नभएर उहाँले आत्मसमर्पण गर्नुभयो। यो कुरा त तपाईँले देखिसक्नु भएको छ। आफैले त के अरे गाडीमा जानुभयो, म प्लेनमा जान सक्छु नि भन्नु सक्नुहुन्थ्यो, उहाँलाई डर भी प्लेनमा पनि लान सक्थे। आखिरमा आएर चाहेको भए हरेक नेपाली जनतालाई अब मलाई यिनीहरूले थुन्न आँटे, ल मलाई सहयोग चाहियो भने अब रविलाई त्यहाँ कसैले छुन सक्दैन थियो।
होइन, अब रविलाई त पक्राउ गरे यो सरकारले, धनराज गुरुङलाई चाहिँ कहिले पक्राउ गर्ने रहेछ?
तर रविले त राम्रो तरिकाले, किनभने गल्ती गरेको छैन नि त।
आखिरी सहकारी ठगी सम्बन्धी नै आरोप छ।
उहाँहरूकै मिलो मतुमा र उहाँहरूलाई जोगाउनलाई भनेर रविलाई समातेको छ, उहाँहरूलाई किन समाउनु नि? आफ्नो पार्टी त्यसै यहाँ मन्त्री र प्रधानमन्त्री खाछ, उहाँहरूलाई जोगाउन भनेर त प्रधानमन्त्री रातारात फेरबदल भएको छ नि। त्यसैले गर्दा उहाँहरू समाउनुहुन्न। जब प्रधानमन्त्री हाम्रो रवि या बालेनजीलाई बनाउँछौँ त्यसपछि हेर्नुहोस् एक एकलाई नाको डाँडी हेर्नु ढाड भाँच्छौँ। अब हामी
ढाड भाँच्न तयार हुनुहुन्छ तपाईँहरू?
तयार छौँ।
कसको ढाड भाँच्नुहुन्छ? खुलाइदिनुहोस् आज।
हेर्नु जसले जसले गल्ती गरेको छ, नेपाली जनतालाई जसले चुसेको छ त्यसको ढाड भाँच्छौँ। अब
भनेपछि पुरानै दलका शीर्ष नेताहरू नि परे भन्न खोज्नु भएको हो तपाईँहरूले?
पर्न सक्छन्, जो पनि पर्न सक्छन्। नेपाली जनतालाई ठग्ने अधिकार कोही पनि छैन र नेपाली जनतालाई को रगत पसिनाको कमाइ खाने अधिकार कसैलाई पनि छैन। नेपाली जनताले छोड्नेवाला छन्। सोझो, हामी सोझो हौँ, एकदम ऊ होइन, कायर होइन। हामी एक थोपा रगत हुन्जेलसम्म लड्छौँ, सङ्घर्ष गर्छौँ।
जस्तो अब रवि लामिछाने पक्राउ पर्दै गर्दा उनले आफ्नो श्रीमतीप्रति एउटा भावुकता पनि पोखेका थिए, मैले गर्दा तिमीलाई गल्ती भयो है, तर मैले अपराध गरेको छैन, थाहा छ नि तिमीलाई थाहा छ होइन भन्दै गर्दा निकिताको पनि उत्तर थियो, एउटा भावुकता प्रकट गर्दै अब थाहा छ भन्ने कुरा थियो।
हजुर हजुर हजुर
त्यो माहौलले तपाईँको मन छोएन?
सर, अब जसको पनि लोग्ने स्वास्नीको माया जस्तो प्रेम कसैको पनि हुँदैन। त्यो प्रेम, त्यो माया एउटा आफ्नो श्रीमान जेल जान लाग्दा कुन चाहिँ श्रीमतीले सहन सक्छ र? त्यसमा पनि हामी नारी, कमलो दिलका नारी, त्यसैले गर्दा नि त्यो त भावुक त भइहालिन्छ नि। आफ्नो श्रीमानलाई कसले जेल पठाउन सक्छ र? गल्ती नै नगरिकन आफ्नो श्रीमान जेल जाँदा देख्दा त जो पनि भावुक भइहाल्छ नि।
अब कहिले जानुहुन्छ पोखरा? अब तपाईँको त देवर हो रवि लामिछाने होइन?
मलाई त आजै जानलाई आजै गाडीको व्यवस्था भइसकेको थियो, म आजै पोखरा जाने थिएँ, तर आज निषेध आज्ञा लाग्दैछ अरे र उहाँलाई जुन म्याद थपको लागि लग्दा लग्दै खबर आयो, तपाईँहरू अहिले नआइदिनुहोस् किनभने यहाँ अहिले निषेध आज्ञा भयो भने भएर रोकिरहेछौँ। जुन बेला पर्छ बाई प्लेन होस् या बाई रोड होस्, हामी जान रेडी तयारी भएर बसेका छौँ।
अन्तिममा रवि लामिछानेलाई के म्यासेज त तपाईँको?
रविजी, तपाईँ नहडबडाउनुहोस्, नडगमगाउनुहोस्। यिनीहरूले छोएर मात्रै तपाईँलाई देखाएर तपाईँलाई केही गरी केही भयो भने हामी तपाईँलाई त्यसै केही हुने दिने नै छैनौँ, किनभने हामी सम्पूर्णको केन्द्रबिन्दु तपाईँ हो।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, जय होस्।